यहाँ अब राजावादी राष्ट्रवादी भनेका छन् साथीहरू, एउटा व्यापार मात्र गरे जस्तो देखिरहेको छ कि तपाईँको। अब तपाईँको कार्यक्रम भइरहेको हुन्छ, त्यहाँ हेर्नुहोस् नास्तावालाको पनि व्यापार भएको छ, झन्डावालाको पनि व्यापार भएको छ, टेन्टवालाको पनि व्यापार भएको छ, प्रत्येकको व्यापार भएको छ कि बिजनेस मात्र चल्यो, यो व्यापार मात्र चल्यो होइन।
होइन, अहिले त राजाबादीहरू धनी भएको छन् क्या, किनभने
तर साह्रै दुविधामा छु। जति इन्द्र जात्राको दिनमा उहाँको जुन उपस्थितिले जति ऊर्जा निक्लिएको थियो, हामी राष्ट्रवादीहरूको काठमाडौँ स्थानीयवासीका जति ऊर्जा निक्लिएको थियो, जति आशा गर्नुभएको थियो कि मन्दिरमा अब उहाँको सबै ठाउँमा उहाँको जुन दर्शन भेट हुने भयो, अब काठमाडौँको जुन हाम्रो परम्परा जुन इतिहासले बनाएका चिजहरू त्यो चिज चाहिँ अब चाहिँ निरन्तर जान्छ है भन्ने चाहिँ ठुलो आशा लिएर हामी पनि त्यसको लागि अब क्रमगत रूपमा चाहिँ कुन पीठमा कसरी हामी माहौल बनाउँछौँ उहाँलाई सवारीको लागि भनेर निर्णय गर्ने तर्फर हामी छलफल गर्ने क्रममै बिचबाट यो विज्ञप्ति आइसकेपछि हामी पनि अहिले एकदम अन्यल भएको अवस्था। 14 वर्षको ग्यापिङमा आउँदाखेरि हामीले त्यो संस्कार भुलाइसके जस्तो लाग्यो कि जुन साथीहरू जुन त्यहाँ आउनुभयो नि, त्यो साथीहरूले जुन संस्कार सभ्यता त्यो बिर्सेर होला सायद त्यहाँ एउटा चाहिँ एउटा हुन्छ नि फिल्मी दुनियाँका जुन कलाकारको उपस्थितिमा जुन माहौल बनेर त्यहाँ झुन्डिन्छ नि मान्छेहरू, त्यो तरिकाले झुन्डियो कि त्यहाँ।
आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका महासचिव नरेशमान सिंहजी। स्वागत छ यहाँलाई।
धन्यवाद।
बडा दशैं 2078 हाम्रो घर दैलोमा आइसकेको छ। तपाईँहरू अहिले के गर्दै हुनुहुन्छ?
विशेषतः हाम्रो विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिबाट आउने प्रत्येक सालमा पनि गरिरहेकै हो। यो आउने फुलपाती अष्टमी नवमी दशमीमा सडकमा जो दसैँ मनाउन नपाएकाहरूको लागि भनेर हामीले सहयोगार्थ सधैँ खुवाइरहेको चिज त्यसलाई निरन्तरता दिने बाटोतिर हामी अहिले लागिरहेका छौँ। र त्यो लगत्तै यो गर्ने प्रयासमा रहँदा रहँदै पनि बिचमा महाराज धिराज सरकारबाट एउटा विज्ञप्ति निक्लिएको छ यो 2 दिन अगाडि।
भनेपछि दरबारको सचिवालयले एउटा वक्तव्य जारी गरेको छ होइन, जसमा पूर्व राजा ज्ञानेन्द्र शाह यसपालि चाहिँ जस्तो शक्तिपीठहरू काठमाडौँको नक्साल भगवती, गुहेश्वरी, मैतीदेवी, कालिका स्थान, भद्रकाली, सङ्कटा, महाकाल, नरदेवी, रक्तकाली, त्यसै गरी इन्द्रायणी र शोभा भगवती जाने जुन शाही परम्परा थियो, यसपालि राजाबाट त्यो परम्परा तोडिएको छ।
हजुर हजुर, सङ्कट। हजुर हजुर हजुर, त्यसले अलिकति हामी काठमाडौँ उपत्यकावासीहरूलाई अलिकति मर्माहत बनाइदिनु भएको छ।
यसतर्फ तपाईँ इङ्कित हो?
जुन प्रयास हामीले गएको इन्द्र जात्राको नानीचाया जुन एकदम त्यो महत्त्वपूर्ण दिन हो हाम्रो राज संस्था एवं यो जुन हाम्रो उपत्यकावासीको जुन हाम्रो महोत्सव जात्रा एउटा पर्व एकदम महान ठुलो पर्व, त्यो पर्वमा हामीले नानीचायाको एक दिन अगाडिको दिनमा हाम्रो यो विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिबाट एउटा हामीले पत्र जाहेर गऱ्यौँ त्यहाँ महाराज धिराज सरकारकोमा। उहाँले हामीले 1 बजे उहाँलाई जाहेर गरेकोमा 4 बजे हामीलाई एउटा प्रतिक्रिया आयो कि यसपालि हामी जुन कुमारी माताको हातबाट टिका लाउनको लागि हामी आउँछौँ भन्ने जुन त्यहाँबाट प्रत्युत्तर आयो, त्यो जुन प्रत्युत्तरको जुन प्रतिक्रिया यति हर्ष उल्लास साथ काठमाडौँको उपत्यकावासीहरूले लिए त्यो जुन कार्यक्रमको लागि, सायद त्योभन्दा अगाडिको जुन राष्ट्रपतिको जुन आगमनमा चाहिँ त्यति जनताहरूको मास देखिएको थिएन, प्रहरीको मास धेरै देखिएको थियो। त्यसको ठ्याक्कै विपरीत भएको छ राति।
होइन, तपाईँले भन्नुभयो यो कुरा त हो क्या, तर विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले तपाईँहरूकै पहलमा चाहिँ एउटा बिन्ती पत्र गयो होइन, जुन बिन्ती पत्रको प्रत्युत्तर पनि आयो होइन, तपाईँ महासचिवले नै हस्ताक्षर गरेर दिनुभएको थियो, दरबारका सचिवहरू तपाईँसँग नियमित सम्पर्कमा थिए होइन, र तपाईँले नै सुरक्षाको लागि महानगरीय प्रहरी वृत्त जनसेवा, त्यसै गरी तपाईँले नेपाली सेनाको स्थानीय क्याम्प होइन, सबैसँग तपाईँहरूको समन्वय र छलफल पनि भएको थियो होइन, र छलफल भइरहँदा त्यो अवस्था सिर्जना भएको थियो।
हजुर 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 हो
तर भोलिपल्ट सवारी चल्दा त एकाएक रूपमा सवारीमा त अर्को राजावादीहरूको हाउभाव देखियो नि। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिलाई त ओझेल पार्ने काम भयो नि। राजालाई तपाईँहरूले सवारीमा त बोलाउनु भयो, तर नेपाली काठमाडौँका स्थानीयवासी, तपाईँ पनि त्यहाँको वासी हुनुहुन्छ होइन, राजालाई देख्न पाएनन् जनताले, त्यो त आक्रोश छ नि त फेरि।
छ, त्यो बिल्कुलै छ। एउटा यस्तो हाबी भइदियो कि हामीले एउटा चाहिँ साधारण रूपमा चाहिँ माहौल बनाएर जुन हामीले पहिला जुन तरिकाले जुन महाराज सरकारको जुन सवारीलाई हामीले एउटा उत्साहपूर्वक एउटा चाहिँ नियमपूर्वक संयमतापूर्वक जुन तरिकाले हामीले सवारी चलाइकन दर्शन भेट गर्थ्यौँ, त्यो चिजको माहौल बनेन। सायद 63-64 सालसम्मको सवारीसम्म थिए, जुन 14 वर्षको ग्यापिङमा आउँदाखेरि हामीले त्यो संस्कार भुलाइसके जस्तो लाग्यो कि जुन साथीहरू जुन त्यहाँ आउनुभयो नि, त्यो साथीहरूले जुन संस्कार सभ्यता त्यो बिर्सेर होला सायद त्यहाँ एउटा चाहिँ एउटा हुन्छ नि फिल्मी दुनियाँका जुन कलाकारको उपस्थितिमा जुन माहौल बनेर त्यहाँ झुन्डिन्छ नि मान्छेहरू, त्यो तरिकाले झुन्डियो कि त्यहाँ
भनेपछि माहौल त्यो अवस्था थियो है।
बस।
तर राजा त्यति धेरै ठुलो मासमा रमाएका राजा होइन, तपाईँहरूको भाषामा भन्दा शब्द सापट्टि लिए भने तपाईँहरूको श्री 5 महाराजा अधिराज सरकार होइन, र सरकारको सवारीको कुरा यहाँले तपाईँहरूकै शब्दमा लिए भने, तर सचिवज्यूहरूले पूर्व राजा पूर्व महाराजराज भनेर सम्बोधन गरिरहेको अवस्थामा राजा त फेरि दसैँको टिकाबाट जनतालाई लगाइदिने परम्पराबाट पनि त भागेका छन् नि त, के भन्नुहुन्छ?
हजुर हजुर, बिल्कुल बिल्कुल। त्यो विषयमा पनि म छोटो खण्डन गर्न चाहन्छु। यदि पूर्व राजा भनेर उहाँहरूले जुन शब्द प्रयोग गर्नुहुन्छ भनेपछि भावी राजा को त, अहिलेको वर्तमान राजा को त?
त्यो त दरबारमा राजाकै सचिवलाई सोध्नु पर्ला नि होइन,
त्यो गलत हो।
के लाग्छ यहाँलाई?
होइन, यो कुरा त राख्नु उहाँको गलत हो, किनभने महाराज धिराज सरकार पूर्व भन्ने कुरा हुँदै हुँदैन, किनभने अर्को देखाउनु पर्यो को हो?
ए भनेपछि त्यो देखाउने काम त सचिवको होला, तपाईँहरू जस्ता राजावादीहरूले देखाइदिनु होला भोलिका दिनमा होइन?
हजुर हजुर, हामी त त्यो खोज्छौँ, त्यो माग्छौँ, त्यो माग गर्छौँ हामी।
ए अनि मैले अघि सोधिरहेको थिएँ यहाँलाई होइन, बडा दसैँमा जुन एउटा देशका अभिभावक होइन र नागरिकको बिचको चाहिँ एउटा सुमधुर सम्बन्धको लागि परम्परादेखि मान्यवरको हिसाबले टीका ग्रहण गर्ने चलन थियो होइन, राजा किन तर्से?
हजुर, त्यही त म त्यो यो कुरामा चाहिँ साह्रै दुविधामा छु। जति इन्द्र जात्राको दिनमा उहाँको जुन उपस्थितिले जति ऊर्जा निक्लिएको थियो, हामी राष्ट्रवादीहरूको काठमाडौँ स्थानीयवासीका जति ऊर्जा निक्लिएको थियो, जति आशा गर्नुभएको थियो कि मन्दिरमा अब उहाँको सबै ठाउँमा उहाँको जुन दर्शन भेट हुने भयो, अब काठमाडौँको जुन हाम्रो परम्परा जुन इतिहासले बनाएका चिजहरू त्यो चिज चाहिँ अब चाहिँ निरन्तर जान्छ है भन्ने चाहिँ ठुलो आशा लिएर हामी पनि त्यसको लागि अब क्रमगत रूपमा चाहिँ कुन पीठमा कसरी हामी माहौल बनाउँछौँ उहाँलाई सवारीको लागि भनेर निर्णय गर्ने तर्फर हामी छलफल गर्ने क्रममै बिचबाट यो विज्ञप्ति आइसकेपछि हामी पनि अहिले एकदम अन्यल भएको अवस्थामा छौँ कि यो त्यसको परिणाम के हो त, के कारणले यो भयो?
भनेपछि के लाग्छ दरबार आज पनि होइन?
हजुर
यहाँनिर मैले फेरि पनि आज एउटा प्रश्न गर्न रहर जाग्यो क्या, यो जनताको प्रश्न हो।
हजुर हजुर
दरबारले यतिखेर नातिलाई जो नेपाली जनताका ढोकढुकी हितेन्द्र शाहलाई अमेरिका पढ्न पठाउने तर्खर गरिरहेको छ, नातिनीहरू हाम्रो उमेर पुग्यो बिहे गर्ने बेला भयो भनेर टिकटकमा कसिनुहुन्छ होइन, अनि राजपरिवारका एउटा जिम्मेवार बुहारी जो नेपाली जनताका ढोकढुकी भइबक्सिन्छ होइन, युवराज्ञी, उहाँ आफ्नो जन्मदिनमा केक काट्न तम्सिनुहुन्छ होइन, के पश्चिमा संस्कृतिको राम्रै जमो दरबारभित्र घुसेको हो?
हजुर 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 हजुर। त्यसलाई यसरी नप्रस्ताइदिउँ। एउटा हो जुन तपाईँको यो परिवर्तन जुन छ नि 62-63 को परिवर्तन, त्यो परिवर्तनको सिलसिलामा जुन अहिले क्रिस्चियन हाबी भएका छन्, यहाँ कति धर्म परिवर्तन गर्नेहरू छन्, उनीहरूको जुन क्रियाकलापले गर्दाखेरि हाम्रो संस्कारमा पनि ढुलमुलिएको अवस्था छ है। अब त्यसमा उहाँहरूले पनि एउटा कम्पिटिसनको रूपमा कसैले गरेको चिजलाई रहरले गरेका हुन्, कुनै धर्म नै त्यागेर धर्मप्रति कुनै प्रहार गर्छु भन्ने हिसाबले गरे जस्तो चाहिँ मलाई लाग्दैन।
होइन, राजपरिवारका सदस्य सरकार वा तपाईँहरूको भाषा फेरि लिएँ भने श्री 5 महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार भनेर तपाईँहरू भनिराख्नुहुन्छ क्या, यो बहुसंख्यक हिन्दूहरूको राष्ट्र हो, हिन्दू राष्ट्र नेपाल भन्छौँ पनि तपाईँहरू भन्नुहुन्छ वैदिक सनातन हिन्दू राष्ट्र सहितको राज संस्था भनिराख्नु भएको छ क्या।
हजुर हजुर
सडकमा अहोरात्र कराउनुहुन्छ, तर राजा महाशिवरात्रि आए पशुपति पुग्नुहुन्न, अनि हरितालिका तीज आए राजपरिवारका अरू सदस्य सरकारहरूको सवारी त्यहाँ हुँदैन, अनि तपाईँहरू चाहिँ हिन्दू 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 भन्नुहुन्छ।
हजुर हजुर,
के हो तपाईँहरूको दुविधा नमिल्या हो अथवा तपाईँहरू खाली भाँडो बजाउँदै हुनुहुन्छ के हो?
नै त्यस्तो त होइन। यस्तो हुन्छ, जुन महाराज धिराज सरकार जुन राज संस्थालाई जुन हामीले जुन तरिकाले जुन नेपालीहरूले गणतन्त्र ल्याएपछि जुन तरिकाले प्रहार गरियो नि, त्यो पछि उहाँलाई मात्र होइन, स्वाभाविक हो यो वितृष्णा भनेको अटोमेटिकली जाग्ने चिज हो, भइजान्छ। तपाईँको यही कुरा गर्नु हो भने शिवरात्रिकै दिनमा कुरा लिनुहोस्, हिमानी सरकारको सवारी हुँदैछ भन्दा भन्दै पनि हामी उहाँको लागि त्यो जुन सवारी छ भन्ने कुरा सुन्नमा आइसकेपछि जुन तरिकाले हामीले त्यहाँ व्यवस्थापन मिलायौँ, तर त्यो बेला तत्कालै राष्ट्रपतिको प्रवेश भयो र फेरि अर्को 10-15 मिनटपछि फेरि हाम्रो के उपराष्ट्रपति भनेर एकजना फेरि अर्को पनि थपिन आयो। भनेपछि उहाँहरू आइसकेपछि अटोमेटिकली स्वतः हिमानी सरकार नआउने भयो भन्ने कुरा जानकारीमा हामीले।
होइन होइन, एउटा कुरा मलाई अचम्म लाग्यो क्या, को आयोसँग कुरा हुँदैन, तर नेपाली जनताका आस्था र धरोहरको रूपमा राज संस्था छ भनेपछि मन्दिरमा जाने उहाँहरूको दायित्व हो नि होइन?
हजुर हजुर हजुर, हो त, त्यो त
अनि उहाँहरू शक्तिपीठ पनि नजाने, टिका पनि नलगाइदिने, मन्दिर पनि नधाउने, अनि तपाईँहरूले हिन्दू राष्ट्रसहितको राज संस्था भन्नुहुन्छ, के राष्ट्र संस्था खोज्दै हुनुहुन्छ तपाईँहरू?
यो कुरामा म के भन्छु भने तपाईँको जुन मैले अघि पनि त हजुरलाई भने, फेरि म यो त्यो कुरा दोहोऱ्याउँछु, जुन अहिलेको समय परिस्थितिले जुन वितृष्णा पैदा गरिदिएको छ नि, त्यो चिजलाई घचघच्याउनु हामी पनि एउटा प्रेरित हुनुपर्छ। एउटा यहाँ अब राजावादी राष्ट्रवादी भनेका छन् साथीहरू, एउटा व्यापार मात्र गरे जस्तो देखिरहेको छ कि तपाईँको। अब तपाईँको कार्यक्रम भइरहेको हुन्छ, त्यहाँ हेर्नुहोस् नास्तावालाको पनि व्यापार भएको छ, झन्डावालाको पनि व्यापार भएको छ, टेन्टवालाको पनि व्यापार भएको छ, प्रत्येकको व्यापार भएको छ कि बिजनेस मात्र चल्यो, यो व्यापार मात्र चल्यो होइन।
होइन, अहिले त राजावादीहरू धनी भएको छन् क्या, किनभने हेर्नुहोस् न अचम्म छ, तपाईँहरूको बैठक नै यस्तो हुन्छ, काठमाडौँको नाम चलेको रेस्टुरेन्टमा हरेक बैठक हुन्छ क्या, तपाईँहरूको कार्यालयमा बैठक हुँदैन, धनी हुनुहुन्छ क्या।
तर हजुर
के छ दसैँमा धेरै जनतालाई राजावादीहरूले भोज भतेर केही गर्दै हुनुहुन्छ?
होइन, नै त्यस्तो त होइन। त्यसरी चाहिँ यसलाई गलत रूपमा चाहिँ पुष्ट्याइ नगरौँ होइन। एउटा कुनै पनि कार्यक्रम हामीले गर्न लाग्दाखेरि जुन हामीले पहिला सडकमा पनि धेरैचोटि गरिसकेका छौँ कि त्यो गर्दाखेरिको माहौल हेर्ने दृष्टिकोण र एउटा स्थिर एउटा चाहिँ व्यवस्थित ढङ्गको कुनै स्थानमा भन्नाले मेरो भन्नुको अर्थ कुनै पार्टी प्यालेस या त कुनै अहिले त पार्टी प्यालेसको पनि व्यापार छैन नि, बन्द भएको अवस्थामा हामीलाई होइन सुविधाको रूपमा कसैले हामीलाई ठाउँको व्यवस्थापन गरिदिन्छ भने हामीले त्यसलाई किन सहर्ष नस्वीकार्ने?
ए व्यापार गरिदिने हुन्छ होइन? यो त अचम्म हो नि, सडकमा गर्दा तपाईँहरू हजारौँमा जुलुस निकाल्नुहुन्थ्यो होइन, तपाईँहरू हजारौँबाट हजारमा झर्नुभयो होइन।
हजुर हजुर हजुर
अब हुँदा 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 अब त बजारमा एउटा चटपटी बेच्ने हो कि अथवा कहीँ एउटा सानो एउटा झुन्ड बसेर एउटा औषधि बेच्नेको जति पनि मान्छे लिएर आउनुहुन्न तपाईँहरू होइन।
हजुर
तपाईँहरूको कसरत त धेरै हुन्छ होइन, रातो दिन नै होटेलहरूमै भेट्नुहुन्छ तपाईँहरूको मिटिङ त हामीले त्यहीँ भेट्छौँ होइन।
हजुर, हो हो
तर अब त राजाबाजीहरूको जुलुस निक्ल्यो भने कति दर्जनमा आउने पो हुन् तपाईँहरू? झन्डै अहिले राष्ट्रवादीहरू 80-90वटाको एकता भएको छ भन्ने कुरा गर्छ होइन।
हो हो,
7जनाकै दरले भन्ने भने त्यहाँ 1000जना त त्यही नै कार्य समिति नै हुन्छ होला।
हजुर
तर देखियो सडकमा त 500 भन्दा 400 पनि पुग्दैन होइन।
हजुर
400 आयो भने पनि विशाल सम्झिने जमाना छ। कसैले 10 बस ल्याउँछु भन्छन्, कसैले के भन्छन्, कसैले के भन्छन् भन्नेहरू पनि छन् होइन।
हजुर हजुर,
तपाईँलाई के लाग्छ, सङ्ख्या घट्या होइन
सङ्ख्या घटेको होइन, यस्तो तपाईँको कोहीले कसैले बोली बेचेर पनि आफूलाई माथि ल्याइरहेका छन्, कसैले काम गरेर पनि माथि आइरहेका छन्। काम गरेको मान्छेको कुनै मूल्याङ्कन भइरहेको छैन अहिलेको स्थितिमा। त्यो कारणले गर्दाखेरि पनि यो माहौल सिर्जना भएका हुन्। अब अलिकति जुन तपाईँको एडजस्ट हुन नसक्ने बित्तिकै मान्छेको त्यो जुन कार्यक्रमकोमा जति ऊर्जा हुन्छ नि, त्यो ऊर्जाको कम हुने बित्तिकै त मान्छे घट्ने त स्वाभाविक भइहाल्यो नि, होइन र?
भनेपछि त्यही कारण हुनसक्छ है।
बिल्कुल।
अन्त्यमा छौँ, अन्त्यमा यहाँ के भन्नुहुन्छ?
अन्तिममा हामी यो जुन महाराज धिराज सरकारको जुन शक्तिपीठमा उहाँको उपस्थिति नहुने भनेर जुन विज्ञप्ति उहाँले निकाल्नु भएको छ, यो चिजले काठमाडौँका सम्पूर्ण स्थानीयवासीहरूलाई एकदमै मनमा चोट पुगेको अवस्था छ।
र म यही हिन्दू टिभीको मार्फतबाट म आफ्नो व्यक्तिगत पनि सबै हामी साथीभाइहरूलाई र हाम्रो महाराज धीराज सरकारलाई पनि म यो दशौँला जोडेर बिन्ती गर्छु कि हाम्रो जुन सांस्कृतिक धरोहर उहाँ हुनुहुन्छ, उहाँको उपस्थिति बिना हाम्रो कुनै पनि संस्कृति परम्परा चल्दैन। त्यो कारणले उहाँको उपस्थिति हुनु जरुरी छ भन्ने म सन्देश यही हिन्दू टिभीको मार्फतबाट म पठाउन चाहन्छु।
हस्, समय दिनुभयो, धन्यवाद।